नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी मुलुकको वर्तमान अर्थतन्त्र र निजी क्षेत्रलाई राहतसँगै निजी क्षेत्रको मनोबल बढाउन सरकारले ल्याएको प्याकेज लगायतका सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालज्यू। उहाँलाई स्वागत गरौँ। कमलेश सर, इमेज विशेषमा स्वागत छ।
धन्यवाद रमेश।
निजी क्षेत्र अहिले चाहिँ अलिकति केही सम्हालियो नि होइन?
होइन, यस्तो छ हेर्नुहोस् कि यो कोभिड महामारी पछि नै हाम्रो अर्थतन्त्र अत्यन्त भोलाटाइल अवस्थामा रहेको छ। हेर्नुहोस्, झन्डै 5 वर्ष भइसक्यो। गत वर्षदेखि अलिकति उकासिन लागेको अवस्था थियो भनौँ न। त्यसपछि यो जुन अहिलेको घटना घट्यो है, यो घटना भनेको नहुनुपर्ने कुराहरू भयो। तर अब घटना घटिसकेपछि त्यसलाई कसरी अगाडि एउटा चुनौतीको रूपमा स्वीकार गरेर अगाडि बढ्ने, अहिले निजी क्षेत्र त्यही हिसाबले लागिरहेछ। हेर्नुहोस् अघि जुन हिसाबले निजी क्षेत्रको सम्पत्तिहरू, व्यावसायिक प्रतिष्ठानहरू, औद्योगिक प्रतिष्ठानहरू, निजी बस्ने घरहरूमा पनि ठुलो क्षति भएछ नि त। यस्तो परिस्थितिको बावजुद पनि अहिले जुन हिसाबले भनौँ न, अब सरकारले पनि हामीले दिएका सुझावहरू अनुसार माग गरेका कुराहरूलाई एउटा राहतको रूपमा ल्याएको पनि छ। हेर्नुहोस् अघि तर यहाँ अहिले सबभन्दा ठुलो आवश्यकता भनेको निजी क्षेत्रको लगानीको सुरक्षाको प्रत्याभूति। त्यो लगानीको सुरक्षाको प्रत्याभूति हुन सक्छ भने निजी क्षेत्र एकदम सहज रूपमा यसलाई स्वीकार गरेर अगाडि बढ्न सक्छ। कसरी भने यो जुन उद्देश्यले यो आन्दोलन भएको नि, त्यो भनेको सुशासनको लागि हो, भ्रष्टाचार निवारणको लागि हो। यो सबै कुराहरू त निजी क्षेत्रलाई पनि त जहिले पनि चाहिएको हुन्छ नि त। हामी पनि त सुशासनको माग गरिरहेका हुन्छौँ, भ्रष्टाचार निवारणको मागहरू गरिरहेका हुन्छौँ
त्यही त, अनौपचारिक कारोबार नियन्त्रण गर्नु पर्यो भनेर निजी क्षेत्रले माग गरिरहेको थियो।
पर्यो भनेर बारम्बार भनि नै रहेका छौँ हामी यहाँ। त्यसर्थ के छ, अब यसलाई अगाडि कसरी बढाउने भन्ने कुरा मात्रै हो। अब एउटा परिदृश्य के देखा पर्यो भने अहिलेसम्म आज यो जुन परिस्थिति सृजना भयो नि, निजी क्षेत्रको दृष्टिकोणले हेर्ने हो भने यो परिस्थिति एउटा आर्थिक हामीले समुन्नति गर्न नसक्ने नै मेजर कारण छ। हेर्नुहोस्, हाम्रो नेपालको सबभन्दा ठुलो स्ट्रेन्थ के, 57% भन्दा पनि युवा जनशक्ति।
यो
जुन कुरालाई हामीले विदेशी लगानीकर्ताहरूलाई यो स्ट्रेन्थ देखाएर उहाँहरूलाई नेपालमा आकर्षणको एउटा बिन्दु बनायो, आज त्यही युवाहरूलाई हामीले रोजगारी दिन सकिरहेको अवस्था छैन। प्रतिदिन 2800 3000 युवाहरू जुन यो विदेश पलायन भइरहेका छन्। हेर्नुहोस् कि यहाँ त रोजगारी सिर्जना छैन। किनभने एउटा नेपाल प्रचुर सम्भावना भएको राष्ट्र हो। हेर्नुहोस्, हाम्रो आर्थिक नीतिहरू पनि आयातमुखी मात्रै भए क्या तपाईँको। जस्तो कोभिडको बेलामा अलिकति पनि यो कोभिडको प्रभावले जहाँ हाम्रा युवाहरू काम गरिरहेका छन् ती देशहरूबाट रेमिटेन्स कम हुने बित्तिकै त हाम्रो अर्थतन्त्र कति लडखडायो भनौँ न। सरकारले सबै आयातहरू नै नियन्त्रण गर्नु पर्यो, व्यापार असहजीकरण गर्नु पर्यो, आर्थिक गतिविधि सङ्कुचन गर्नु पर्यो। यसबाट के देखिन्छ भने हामीले लिएका जुन नीतिहरू छन् नि सरकारले, त्यो भनेको एउटा टेम्परेरी फेजको लागि मात्रै हो, दीर्घकालीन नीतिहरू लिन सकेन। त्यसैको प्रभाव अहिलेको म त भन्छु कि यो युवा जनशक्तिमा परेको पनि त्यही प्रभाव हो। किनभने अहिले हामी ग्लोबल इकोनोमीमा छौँ, हरेक देशको आफ्नै चाहना छ। हामी तपाईँको एकैछिनमा संसारको कुन ठाउँमा के प्रविधि विकास भएको पनि हेर्न सक्छौँ, कसरी स्ट्यान्डर्ड अफ लिभिङ छ त्यो पनि हेर्न सक्छौँ। यति ग्लोबल चेनमा परेको र हामीले हाम्रो त्यो हिसाबले हाम्रो देशमा यदि सुधार गर्न सकेनौँ भने त वितृष्णा त आउँछ आउँछ भनेर म भन्छु।
अब चाडबाड पनि लागिरहेको छ। अब यो दसैँ होइन तिहारको अर्थतन्त्र चाहिँ लगभग मुलुकको 1/4 चाहिँ वर्षभरिको चाहिँ यही बेलामा हुन्छ भनेको छ। यसले पनि अलिकति अर्थतन्त्रलाई केही सपोर्ट गर्छ कि?
होइन, यस्तो छ हेर्नुहोस्, यो विगतमा मैले अघि भने नि 5 वर्षदेखि नै जुन दसैँ विगतमा मनाउने गरेको थियो नि, त्यो रौनकता 5 वर्षको दौरानमै हामीले देखेका छैनौँ। यसपल्ट अलिकति केही लयमा जान्छ कि भनेर थियो, तर त्यो पनि भर्खरै घटेको, त्यत्र युवाहरू सहित 74 जनाको जुन एउटा जान गयो, त्यत्रो व्यावसायिक सम्पत्तिहरूको नोक्सान भयो, त्यसले गर्दा त्यो रौनकता छैन कि अहिले जुन हामी चाडपर्व मनाइरहेछौँ नि, त्यो भनेको एउटा सांस्कृतिक, पारिवारिक र धार्मिक बाध्यताले मात्रै हामी मनाइरहेका छौँ।
अहिले त कुनै कसैलाई उत्साहै छैन छन चाहिँ समयले गर्दा।
त्यो रौनक जुन उल्लासमय वातावरणमा हुनुपर्ने हो त्यो यसपल्ट देखिएको छैन। तर के छ भने यो दसैँमा एक अर्कासँग जुन भेटघाट, एउटा हामी शुभकामना आदान प्रदान, त्यसले एउटा आगामी दिनको लागि एउटा राम्रो पोजिटिभ साइन कि आउने दिन आर्थिक समृद्धिको दिनहरू आओस् भनेर एउटा एक आपसमा शुभकामना पनि त हामी त्यही एक्सचेन्ज गरिरहेका हुन्छौँ नि। त्यस कारण के छ, अब आगामी दिनलाई हामीले कसरी यसलाई सुधार्नुपर्छ भन्ने मात्रै हो है। तपाईँको हेर्नुहोस्, एउटा कुरा म यहाँ के भन्न चाहन्छु, चाहे त्यो निजी क्षेत्रको सम्पत्ति होस्, चाहे त्यो सरकारी सम्पत्ति होस्, चाहे त्यो सार्वजनिक सम्पत्ति, त्यो एक हिसाबले राष्ट्रकै सम्पत्ति हो। हेर्नुहोस् है, कुनै पनि बेलामा आउने सरकार जसले सञ्चालनमा गरे पनि तपाईँको त्यो सबै आर्थिक गतिविधि त विस्तार गर्नै पर्छ नि त। आर्थिक गतिविधि विस्तार नभइकन सरकारको राजस्व आउँदैन, सरकारको राजस्व आएन भने सरकार सञ्चालनै हुँदैन। त्यसकारण के छ, आर्थिक गतिविधिलाई सङ्कुचन हुने गरिकन कुनै पनि यस्ता कामहरू आगामी दिनमा हुनु हुँदैन भन्ने कुरामा हामी सबै सजग हुनुपर्छ।
अब निजी क्षेत्रमा झन्डै 80 अर्ब बराबरको क्षति भएको छ भनेको छ। अब बिमा दाबी नै 2600 अर्ब बराबरको बिमा दाबी परेको छ। पर्यटन क्षेत्रमै 25 अर्ब बराबरको चाहिँ क्षति भएको प्रारम्भिक अनुमान गरेको छ। यसले अर्थतन्त्रमा अनि बिमा क्षेत्रमा कस्तो असर पर्ला? हुन त बिमा क्षेत्रको रिइन्सुरेन्स गरिएको हुन्छ, त्यो जोखिम हस्तान्तरण भएको त होला, तर यसले समग्र अर्थतन्त्र र बिमा क्षेत्रमा कस्तो प्रभाव पर्न सक्छ?
होइन, यसपल्ट जति क्षति छ नि त्यो 100 अरबभन्दा माथि नै छ। हेर्नुहोस् है, क्षति हुनुपर्ने हो, किनभने अहिलेसम्म पनि क्षतिको वास्तविक आकलन हुन सकेको छैन। अब कति प्रपर्टीहरू जुन ड्यामेज भयो नि त्यो सानो रिपेयरिङले पनि ठिक हुन सक्ने अवस्था पनि भोलि आउन सक्छ। हेर्नुहोस् है, त्यसकारण के छ, क्षति त 100 अरबभन्दा धेरै बढी नै देखिन्छ, किनभने कति निजी सम्पत्तिहरूको बारेमा कसैलाई जानकारी नै आउन सकेको छैन। अहिले त हामीले हेर्ने भनेको त मोटामोटी व्यावसायिक औद्योगिक प्रतिष्ठानहरूमा भएको नोक्सानीले मात्रै हो, तर भित्री गएर त्यसको रियल यो नोक्सानीको आकलन गर्न अलि अझै समय नै लाग्छ। तर के छ, यसमा दुई तिनवटा कुराहरू छ। हेर्नुहोस्, उद्यमी व्यवसायीहरूले जसले ब्याङ्कबाट लोन लिएको हुन्छ नि उहाँहरूले बिमा गर्नै पर्छ। हेर्नुहोस् है, बिमा गरिएको पनि छ। अहिलेसम्म कति 25-30 अरबको बिमाको दाबी भएको छ, झन्डै त्यो 50 अरब पनि पुग्नुपर्ने हो है। फेरि बिमामा पनि धेरै कुराहरू हुन्छ। हेर्नुहोस्, ओभर इन्सुरेन्स हुन्छ, अन्डर इन्सुरेन्स हुन्छ, आरएसडी हुन्छ, राइट स्ट्राइक ड्यामेजको तपाईँले पोलिसी लिएछ भने त्यो बिमा कम्पनीले त्यो इन्टरटेन गर्दैन। हेर्नुहोस्, त्यो किसिमको कल्पना गरेर त कसैले पनि बिमा गरेको हुँदैन।
गरे हुँदैन,
हेर्नुहोस् है, तपाईँको त्यो बाहेक पनि बिमा नगरिएका पनि धेरै सम्पत्तिहरू छन्। हेर्नुहोस् है, तपाईँको एउटा त बिमा, अब बिमाको जहाँसम्म छ, अहिले निजी क्षेत्रले माग गरेको फास्ट ट्र्याकबाट त्यो बिमा दाबीलाई फर्सोट हुनु पर्यो। अब त्यसमा सरकारले के गरेछ, सर्वेयर अपोइन्ट हुने बित्तिकै जसबाट जति पनि आकलन हुन्छ नि त्यसको 50% त नगदै एडभान्समा दिने निर्देशन नै जारी गरिदिएको छ। यसले उद्यमी व्यवसायीहरूलाई धेरै सहजता पनि भएको छ र बाँकी दाबी फर्सोट पनि फास्ट ट्र्याकमा गर्नुपर्छ भनेर सरकारको पनि निर्देशन छ। तर बिमा नगरेका सम्पत्तिहरू पनि धेरै छन्। हेर्नुहोस्, फेरि बिमाले के छ भने यो अर्थतन्त्रमा यो जुन पनि औद्योगिक व्यावसायिक प्रतिष्ठानहरूको जुन नोक्सानी भएछ नि यसले चेन इम्प्याक्ट पनि परेको छन्।
पर्या
जस्तो अब कुनै इन्डस्ट्रीले यदि त्यसको प्रोडक्सनै बन्द भयो भने त उसले अरू व्यापारीहरूलाई तिर्नुपर्ने एमाउन्ट त तिर्नै नै सकिरहेको हुँदैन, एकातर्फ ब्याङ्कलाई पनि तिर्न सकिरहेको हुँदैन। ल ब्याङ्कलाई त सरकारले भनौँ न पुनर्तालीकरणको समय प्रदान गरिदियो, तर उद्यमी व्यवसायीलाई त अर्को व्यवसायी पनि त त्यसको चेन इम्प्याक्टमा पर्ने भयो।
पर्या
यसरी यसको प्रभाव धेरै नै परेको हुन्छ, जुन कुरा हामी एउटा व्यावसायिक समाजले मात्रै अनुभूति गरिरहेको हुन्छ। त्यसपछि के छ भने तपाईँको अब त्यसलाई रिप्लेसमेन्ट पनि तुरन्तै हुँदैन, हेर्नुहोस्, समय लाग्छ। त्यो बावजुद अब कर्मचारीहरू, हाम्रो त धेरै औद्योगिक प्रतिष्ठानहरूले त कर्मचारीलाई हामी एज it is दिन्छौँ, सरकारले पनि त्यो कर्मचारीहरूलाई दिनलाई सब्सिडाइज कन्सेसनल फाइनमा लोन पनि दिएको छ। हेर्नुहोस्, सरकारले एकदम सहजकारी नीति लिएको छ,
यो अहिले एकदम जटिल अवस्था आइपुगेको छ। उसै पनि कति वर्षदेखि, धेरै वर्षदेखि मनोबल बढ्नै सकेको थिएन।
सकिएको छैन।
बाह्य अर्थतन्त्र निरन्तर राम्रो हुँदाखेरि पनि आन्तरिक अर्थतन्त्रमा सुधार आउन सकेको थिएन।
त्यस
निजी क्षेत्रको मनोबल चाहिँ माथि उठ्न नसकेको बेलामा अर्को यो आघात पर्यो। यो आघात अहिलेको जटिल अर्थतन्त्र, निजी क्षेत्रलाई राहत पनि चाहियो, मनोबल पनि उठाउनु पर्यो। यसको लागि सरकारले जुन राहत प्याकेज ल्याएको छ, यसले निजी क्षेत्रको माग कतिको सम्बोधन गरेको छ?
होइन, निजी क्षेत्रले मागै धेरै गरेको छैन। यसपल्ट निजी क्षेत्रले एउटा सहजीकरण, नीतिगत सहजीकरणको माग मात्रै गरेछ।
निजी क्षेत्रले भनेको एउटा अब जस्तो भनौँ न, आजको आजै जुन यो औद्योगिक व्यावसायिक प्रतिष्ठान एउटा कर्जा पुनर्तालीकरणको माग गरेको छ, त्यो भनेको सर्टेन पिरियडलाई पछि सार्ने मात्रै हो। ब्याजको भुक्तानीमा भनौँ न अलिकति सहुलियत माग गरेको छ, सरकारले पनि त्यो दिएको छ। रिप्लेसमेन्ट कोस्टमा जस्तो भनौँ न भन्सार र अन्य करहरूमा जस्तो 50% छुट दिने कुराहरू गरेको छ। यी सब कुराहरू निजी क्षेत्रले एउटा नीतिगत सहजीकरणको मात्रै, तर त्यसलाई रिप्लेसमेन्ट गर्ने जिम्मेवारी त निजी क्षेत्रकै हो नि त। निजी क्षेत्रले त्यस उल्टो बरु सरकारको सम्पत्तिहरूमा बरु सहयोग गर्न पनि धेरै ठाउँबाट तत्परता देखाइएको पनि छ। त्यसर्थ के छ, निजी क्षेत्रलाई अहिले चाहिने भनेको आगामी दिनमा फ्युचरको लागि सुरक्षाको प्रत्याभूति हो है। यस्तो परिस्थिति फेरि कुनै पनि अवस्थामा सृजना नहोस् भनेर दुईटा छ। हेर्नुहोस्, एउटा क्यापिटल फर्मेसन, अहिले निजी क्षेत्रलाई चाहिएको भनेको पुँजीगत निर्माणको नै कुरा हो, क्यापिटल फर्मेसनको कुरा हो। हेर्नुहोस्, क्यापिटल फर्मेसनमा प्रत्याभूति दुईटा हो।
तत्कालका लागि पुँजी र सुरक्षाको प्रत्याभूति मुख्य चाहिँ त्यही।
त्यसमा अब क्यापिटल फर्मेसनमा सरकारले एउटा नीतिगत निर्णयहरू धेरै गरिसकेको छ र अरू गर्ने क्रममा पनि रहेको छ। र सुरक्षाको प्रत्याभूति पनि अब त कुरा आइसकेको छ कि एउटा एकीकृत सुरक्षा नीति बनाएर औद्योगिक व्यवसायी प्रतिष्ठानहरूलाई सुरक्षा। दोस्रो कुरा, अब नेपालको निजी क्षेत्रको क्यापिटलले मात्रै पुग्दैन। हेर्नुहोस्, हामीले त विदेशी लगानी पनि भित्र यसपल्ट अलिकति केही विदेशी लगानीका सम्पत्तिहरूमा प्रतिष्ठानहरूमा पनि नोक्सानी भयो। अब त्यो विदेशी लगानीलाई भित्राउनको लागि पनि त हामीले निजी क्षेत्र र सरकार मिलेर एउटा यस्तो मेसेज जानु पर्यो कि नेपाल लगानीको लागि एउटा सुरक्षित ठाउँ हो भनेर। अब बिचमा त हामीले हेऱ्यौँ नि, केही दूतावास, विदेशी दूतावासहरूले भिसासम्म पनि दिन कडाइ गरेको कुराहरू आयो होइन। यो के हो भने नि, केही विदेशी नेगेटिभ मिडियाले प्रचार प्रसार गरेर पनि यस्तो, यसलाई पनि हाम्रो इकोनोमिक डिप्लोमेसी या हाम्रा अन्य माध्यमबाट यथाशक्यलाई यो कुरालाई, यो अन्यलतालाई हटाएर कि हाम्रो नेपाल अब एकदम सुरक्षित ठाउँ हो भन्यो भने अनि मात्रै विदेशी लगानी पनि त आउँछ नि त तपाईँको। नभए त विदेशी लगानी आएन भने त हाम्रो त्यत्रो प्रकृतिको स्रोतहरू जुन छ, अब एउटा आत्मनिर्भर अर्थतन्त्रको बाटोबाट हामी जानुपर्छ। यो आयातमुखी अर्थतन्त्रभन्दा आत्मनिर्भरको अर्थतन्त्रको बाटोमा जानुपर्छ भन्ने कुरा हामीले कोभिडबाट लेसन सिकेका हौँ नि त। किनभने भोलि कुनै पनि कारणले जियो पोलिटिकल सिचुएसन या कोभिड महामारी जस्तै हाम्रा माइग्रेन्ट वर्कर्सहरू काम गरेको ठाउँमा यदि त्यस्तो परिस्थिति सिर्जना भयो भने त भोलि फेरि रेमिटेन्स कम हुन्छ। रेमिटेन्स कम हुने बित्तिकै फेरि नेपालको अर्थतन्त्र यही सबभन्दा ठुलो अहिले आत्मनिर्भर अर्थतन्त्र नभइकन नेपालको निजी क्षेत्रको पनि र विदेशी लगानीकर्ताको पनि मनोबल बढ्न सक्दैन कि।
आत्मनिर्भर अर्थतन्त्रको विकल्पै छैन।
नेपाली लगानीकर्तालाई म एउटा कुरा यहाँलाई के भन्छु भने, नेपाली लगानीकर्ताहरूलाई अहिलेको अवस्था जुन हामीले देखेका छौँ त्यो हामी एउटा उखान छ नि हाम्रोमा, वनको बाघले अब खान्छ खाँदैन, मनको बाघले खान्छ कि, त्यो परिस्थितिबाट हामी बाहिर जानुपर्नेछ। त्यसमा हामी सबै सङ्घ संस्थाहरू सबै लागि नै रहेका छौँ र मलाई लाग्छ यो समस्याबाट हामी छिटै नै हामी बाहिरिन पनि सक्छौँ।
आत्मनिर्भर अर्थतन्त्रको विकल्प छैन। आत्मनिर्भर अर्थतन्त्र भएको भए अहिले यस्तो अवस्था आउँदैन पनि थियो होला,
आउँदैन पनि। अब हेर्नुहोस्, अब नेपाल एउटा प्रचुर सम्भावना भएको राष्ट्र हो। हेर्नुहोस्, हामी कहाँ हाइड्रो पावर मात्रै एउटा यस्तो छ, हाइड्रो पावर र टुरिज्म यो दुईटालाई मात्रै यदि हामीले डेभलप गर्न सक्यौँ भने जिडिपीको महत्त्वपूर्ण हिस्सा यसले लिन्छ तपाईँको। हेर्नुहोस्, आज हाइड्रो पावरमा हेर्नुहोस् तपाईँको खालि एउटा त जलविद्युत भनौँ न, आत्मनिर्भर अर्थतन्त्रको लागि जलविद्युत किन आवश्यक छ भने तपाईँको हाम्रो उत्पादनमुखी अर्थतन्त्र नबढ्ने कारण हाम्रो इकोनोमी प्रतिस्पर्धी छैन। तपाईँको झन्डै झन्डै एउटा त ल्यान्डलक्ड कन्ट्रीको नाताले हामी प्रतिस्पर्धी छन्, हाम्रो 20% जति महँगो परिरहेछ। त्यसको लागि जस्तो भुटानले एउटा जुन नीति अपनायो नि, उत्पादनमूलक क्षेत्रको लागि उसले 2 रुपियाँ 40 पैसामा विद्युत दिन थाल्यो। यस प्रकारका सुविधाहरू दिएर आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न सकिन्छ। फेरि हाइड्रो पावरबाट हेर्नुहोस् तपाईँको बिटकोइन माइनिङको पनि धेरै ठुलो स्कोप छ। हाइड्रोजन पनि हामी हाइड्रो पनि बनाएर त्यसलाई पनि गर्न सक्छौँ।
त्यसलाई पनि लाग्यो।
अर्को यो हाइड्रोजन, यो हाइड्रो पावर हुने ठाउँमा ट्राउट फिसिङको पनि विश्वमा हाई क्वालिटीको यो फिसिङ, यसको पनि धेरै ठुलो डिमान्ड अहिले अध्ययनको क्रममा देखाएको छ। यी सब कुराहरूले के देखिन्छ भने नेपालमा त प्रचुर सम्भावना छ नि त। खालि एउटा लगानी मैत्री वातावरण, सहज आर्थिक नीतिहरू, सहज लगानी मैत्री, यो लगानी मैत्री नीतिहरू आइदियो भने त लगानीको जुन एउटा नेचर छ नि, लगानीलाई हामीले आऊ भने पनि आउँदैन, नआऊ भने पनि आउँछ। किन छ भने water makes it sound level भन्छ नि तपाईँको, लगानी र पानी जसरी पानी बगिरहेको हुन्छ त्यही प्रकारले लगानी पनि हुने हो।
पानी जसरी लगानी पनि बग्ने भयो, जता ढलो छ त्यतै।
तर मलाई लाग्छ अहिलेको यो जुन कन्टेक्स्टमा, अब म यसलाई कसरी भन्नु, अहिले जुन अब नयाँ अर्थमन्त्रीज्यू आउनुभएको छ, केही समय अगाडि मात्रै सरकारले एउटा नेपालको अर्थतन्त्रमा होइन आर्थिक नीतिहरूमा आमूल परिवर्तनको लागि जुन मैले भने नि कोभिड पछिको जुन सिनेरियो हामीलाई आवश्यकता भयो, एउटा 6 महिनाको लागि उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग बनाइएको थियो।
आर्थिक सुधार सुझाव आयोग ल्याएको थियो, सर पनि त्यसमा सदस्य हुनुहुन्थ्यो।
म पनि त्यसमा, हामी पनि सदस्य थियौँ, चेम्बर अफ कमर्स पनि थियो, 3 जना प्राइभेट सेक्टरका थिए भनौँ न। त्यहाँ बृहत छलफल भएको छ कि तपाईँको नेपाललाई यो आत्मनिर्भर अर्थतन्त्रको उत्थानको लागि के के चिजको आवश्यकता छ। झन्डै 450 भन्दा पनि बढी बुँदाहरूमा सुझावहरू दिएको छ, सबै 100।
सबै 101 छन्, सबै
त्यो अब आज जो व्यक्तिले ती सुझावहरू लिएर नेतृत्व लिनुभयो, आज उहाँ इम्प्लिमेन्टेसनमा आउनुभयो कि निजी क्षेत्रको जहिले पनि गुनासो के रहन्छ कि सुझाव बनाउँछ एकजनाले, इम्प्लिमेन्टेसन हुन्छ अर्को ठाउँबाट, तर त्यसले दिँदैन भनेर, त्यसले त्यो कार्यान्वयन हुँदैन भनेर।
सुझाव दिनुभयो उहाँ कार्यान्वयन गर्ने ठाउँमा पुग्नु भएको छ। अर्कोले
आज त त्यो अपर्च्युनिटी त पायो नि त, यसले पनि निजी क्षेत्रलाई पुगेछ चमत्कार।
जसले सुझाव बनायो त्यो चाहिँ ठ्याक्क कार्यान्वयन गर्ने ठाउँमा पुगेको छ। यो त चमत्कारै हो नि, होइन?
यसले पनि निजी क्षेत्रलाई धेरै उत्साहित बनाएको छ कि आगामी दिनमा।
उत्साहित
र केही जुन निर्णयहरू आए नि त्यसले पनि एउटा के रिफ्लेक्सन देखियो भने क्षेत्रमा होइन राम्रो राम्रो स्टेप छ नि।
खर्च कटौती सुशासनका क्षेत्रमा अलिअलि केही त राम्रै स्टेप चालेको छ, होइन?
यसले गर्दाखेरि मैले भने नि आगामी दिनको वातावरण, मैले तपाईँलाई यही कन्फिडेन्सको हिसाबले त यो बोल्न लागिरहेछ कि द्रुत गतिले नेपाल अगाडि बढ्न सक्छ। अब हेर्नुहोस्, एउटा कुरा यहाँ हेरौँ, मैले अघि जुन कोभिड पछिको अवस्था भयो नि, कोभिड महामारीको बेलामा हाम्रो अर्थतन्त्र -2.09मा थियो, त्यो विश्वभरिकै अर्थतन्त्र त्यति बेला सङ्कुचित भएको लगातार। तर त्यसपछि कोभिड पछि जुन सरकारले नीतिहरू लियो नि, त्यसले तपाईँको जस्तो 76-77मा कोभिड आयो, 77-78 र 78-79मा 3.9 र 5.8 को हामीले आर्थिक वृद्धि हासिल गर्यौँ। हाम्रो निजी क्षेत्रमा 6% को आर्थिक वृद्धि दर नभइकन नि निजी क्षेत्रको लागि त्यति त्यो एउटा इन्जोएबल वातावरण हुँदैन कि तपाईँको। तर झन्डै 5 पोइन्ट, तर 81 सङ्कुचित नीतिहरू लिएर आइयो, फेरि हामी 1.86 प्रतिशतको जिडिपी ग्रोथमा यस्तो उतार चढाउ जुन जिडिपीमा गयो, त्यसपछि फेरि हामी 3.3मा आयौँ र गत वर्ष 4 भन्दा अलिकति माथि जाने कुरा।
5 वर्ष
यस्तो उतार चढाउ भनेको यहाँ नीतिगत स्थायित्वको पनि कमी हो नि त। पोलिसी कन्सिस्टेन्सी नभइकन नि अर्थतन्त्रमा लङ टर्मको इन्भेस्टमेन्ट आउँदैन नि। यो सब इन्डिकेटरहरू जुन मैले अहिले यहाँलाई भने विदेशीहरूले हेर्ने पनि त्यही हो। त्यही प्रकारले अब सेयर मार्केट हेर्नुहोस् कति उतार चढाउको अवस्थामा पुग्यो। विगतमा 3000मा पुगेको सेयर मार्केट 81 नीतिगत परिवर्तनको कारणले त्यसलाई 1800सम्म आइयो। यसबाट के देखिन्छ, हामी कहाँ पोलिसी कन्सिस्टेन्सीको धेरै ठुलो अभाव छ कि तपाईँको। यो कुरा त विदेशी लगानीकर्ताहरूले त हेर्ने यही कुराहरू हो नि त तपाईँको। त्यसैले पनि नेपालमा त्यति विदेशी लगानी आउन नसकेको हो। हामी बारम्बार हामीले अर्गनाइजेसनबाट बारम्बार नेपाल लगानी मैत्री वातावरणको अनुकूल छ भन्दा पनि वास्तविकता त उहाँहरूले डाटाहरूबाट नै हेर्ने हो नि त। त्यसकारण के छ आगामी दिनमा अब यी सब कुराहरूलाई पन्छाएर एउटा त सबभन्दा पहिलो त पोलिटिकल स्टेबिलिटी पनि चाहिन्छ हेर्नुहोस्, राजनैतिक स्थायित्व चाहिन्छ, त्यसपछि नीतिगत स्थिरता पनि चाहियो, सुशासन पनि हुनु पर्यो।
चाहियो
यी सब कुराहरूको मेल भयो भने त भोलि हामी फेरि पुनः आर्थिक समृद्धितिर अगाडि बढ्न सक्छौँ नि त।
सुशासनकै म्यान्डेट लिएर सरकार बनिएको छ, सुशासनकै म्यान्डेट लिएर आन्दोलन भयो।
सरकार बनेछ त्यही त राम्रो भयो।
यो आन्दोलनको तारो निजी क्षेत्र चाहिँ किन बन्ने गरेको होला सर?
होइन, अब यस्तो छ हेर्नुहोस् अघि, अब यो नआउनु पर्ने कुराहरू भयो अघि, अब कुन के भयो यतातिर नगएर नि निजी क्षेत्रले अब आगामी दिनमा यस प्रकारका घटनाहरू नघटोस् भनेर म भन्न चाहन्छु।
यो निजी क्षेत्र र राजनीतिक प्रभाव
अब धेरै अब यसमा हेर्नुहोस्, अब कति यसलाई त अब यो अध्ययनको क्रममै छ नि, अब सरकारले पनि त आयोग गठन गरिसकेको छ नि, यसले पनि त छानबिन गरिने गर्छ नि। 3 महिनाको त म्यान्डेट दिएकै छ नि, 3 महिनापछि त हामीलाई वास्तविक कुराहरू त हामी सबै तपाईँहरूको हाम्रो सबैको अगाडि आउँछ नि त कि।
होइन, यो राजनीतिको फेरो तान्दा तान्दै
तर के हुन्छ भने नि तपाईँको जब कुनै पनि यस्ता अब
धेरै राजनीतिको फेरो समाउनु नहुने रहेछ भन्ने अलिकति केही पाठ चाहिँ सिक्नुपर्ने जस्तो देखियो।
होइन यस्तो छ, अब मैले भने नि अब यो पाठ सिक्ने भन्नेको त अब यो व्यवहारिक अध्ययनले नै देखाउँछ। सबभन्दा पहिला त यसको वास्तविक कारणहरू अगाडि आउनु पर्यो हेर्नुहोस् है। त्यसपछि ती कारणहरूलाई रोक्नको लागि सरकारले पनि अवश्य पनि उपाय गर्छ, किनभने आर्थिक गतिविधि विस्तार नहुने ठाउँमा नि कहीँ पनि तपाईँको राजनैतिक स्थायित्वता पनि हुँदैन कि तपाईँको। त्यसर्थ के छ, यो आर्थिक गतिविधि विस्तारको लागि अब आगामी दिनमा यसमा अध्ययनको क्रम पनि जारी छ, विश्लेषण नहुनुपर्ने कामहरू भइसक्यो है कि मलाई लाग्छ।
होइन, के कारण भयो भनेर निजी क्षेत्रले केही महसुस त गरेको होला नि, बुझेको होला
होइन, निजी क्षेत्र पनि यो अचम्ममा परिरहेछ क्या कि यो औद्योगिक व्यवसाय, मैले अघि तपाईँलाई भने नि निजी क्षेत्रको सम्पत्ति पनि त आज जति पनि औद्योगिक प्रतिष्ठा राष्ट्रकै त सम्पत्ति हो नि त, त्यो जसले त्यो उद्योग खडा गर्छ उसले उसलाई मर्ने बेलामा त लिएर त जाँदैन हेर्नुहोस्, छोड्ने त त्यही हो,
होइन? फेरि अहिले पनि चाहिएको त लगानी नै चाहिएको छ, लगानी नै चाहिएको छ।
लगानी नै चाहिएछ आज।
तर त्यसकारण किन यो राजनीतिसँग धेरै लाग्दाखेरि यस्तो भयो कि
त्यही त अब यो मैले भने नि यो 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 जुन अहिले आयोग बनेको छ नि, यसबाट यसको रिपोर्ट आएपछि नि हामीलाई तथ्यगत कुराहरू आउँछन् हेर्नुहोस् कि के कारणले यो निजी क्षेत्रमा पनि अब सरकारी क्षेत्र सम्पत्तिहरूमा पनि त्यही हिसाबले छ नोक्सानी, सार्वजनिक सम्पत्तिमा छ, निजी क्षेत्र पनि त्यसैबाट हिसाबले आयो हेर्नुहोस् तपाईँको। त्यही त मैले भने नि अब निजी क्षेत्रको मनोबल उकास्नलाई एउटा सुरक्षाको प्रत्याभूति पनि त चाहियो कि जसले गर्दाखेरि सेकेन्ड टाइम भनौँ न फेरि यस्ता घटनाहरू नघटोस्। एउटा कुरा त के छ भने अबको निजी क्षेत्रले सबभन्दा पहिला बिमा त गराउनै पर्छ भनेर कुरा त सबैले एउटा अवेरनेस आइसक्यो कि बिमा भएपछि त कमसेकम सुरक्षित हुनुभयो नि त। अर्को अघि यहाँले जुन बिमा कम्पनीहरूको दाबी यहाँ नेपालमा के थियो भने जब हाम्रा यो बिचमा जुन यो आर्थिक पोलिसी इन्कन्सिस्टेन्सीको जुन मैले कुरा गरेँ नि, तपाईँको इन्सुरेन्समा पनि त्यो कुरा लागू हुन्छ। रिइन्सुरेन्स जुन जति पनि इन्सुरेन्स कम्पनीहरूले रिइन्सुरेन्स गरिरहेको हुन्, सकेसम्म रिइन्सुरेन्स भनेको बाहिर देशहरूसँग गर्नुपर्छ कि तपाईँको, जसले गर्दा रिस्क जोखिम।
त्यो भने जोखिम उता
तर यहाँ विगतमा हाम्रै रेगुलेटरहरूले 50% सम्म या एउटा सर्टेन मेन्डेट दिएर नेपालमै जोखिम जुन कम्पनीको जति ठुलो एसेट छैन नि त्योभन्दा पनि बढी इन्सुरेन्स गरिएको आयो। फेरि उहाँहरूले पनि अब आफ्नो एउटा रिटेन्सन राखेर बाहिर कम्पनीहरूसँग यो रिइन्सुरेन्स गरेकै हुन्छ त्यो ग्रुपमा।
गर्नु त पऱ्यो।
अब त्यो हिसाब किताब त अब समयले नै बताउँछ कि कुन कम्पनी कति के अवस्थामा रहन्छ भनेर। तर के छ भने
रिइन्सुरेन्स चाहिँ पुरै बाहिर गर्न पाएको भए जोखिम चाहिँ बाहिर हस्तान्तरण हुन्थ्यो भन्ने त्यो हो पुरै।
झन् हाम्रो नेपालमा रिस्क हुँदैन थियो तपाईँको। त्यसर्थ के छ भने आगामी दिनमा यसपल्टको घटनाक्रमले नै समग्र अर्थतन्त्रमा एउटा आमूल परिवर्तनको आवश्यकता देखिएको छ नि त। हामीले अर्थतन्त्रमा दूरदर्शी नीतिहरू ल्याउनु पर्ने छ क्या, एउटा अन्तर्राष्ट्रिय मान्यता अनुसार पनि हाम्रा पोलिसीहरू हुनु पर्यो हेर्नुहोस्, जसले गर्दाखेरि विदेशी लगानीकर्ताहरू पनि यहाँ आओस् भनेर म भन्न चाहन्छु क्या।
हजुर, फेरि पनि चाहिने रोजगारी लगानी नै हो। अब मनोबल बढ्ला त यो प्याकेजले?
होइन, अहिलेको अवस्थामा मनोबल त बढ्नै पर्छ नि, बढ्ला भन्ने होइन।
किनभने सुशासन कायम भएर होइन, अनौपचारिक अर्थतन्त्र घटेर औपचारिक अर्थतन्त्र बढ्यो भने पनि त्यसले निजी क्षेत्रलाई पनि फाइदा त गरिहाल्छ।
कुनै पनि अवस्थामा कुनै पनि राजनीतिक परिवर्तनमा अर्थतन्त्रको विस्तार त चाहिन्छ चाहिन्छ, किनभने अर्थतन्त्र बिना त बढ्ने। तर हो एउटा काम हामीले के गर्नु भने अर्थतन्त्र र राजनीतिलाई अलिकति सेपरेसन गर्न सक्यौँ भने नि यसले गर्दाखेरि कुनै पनि परिस्थितिमा अर्थतन्त्रलाई असर पर्न दिनु भएन क्या। जस्तो भनौँ न अब इको पोलिटिक्स अहिले जुन हामी देखिरहेछौँ नि, जस्तो विगतमा एक दुईवटा कन्ट्रीको उदाहरण पनि आएको थियो, जस्तो तपाईँको अफगानिस्तानको त्यति बेला आएको थियो, त्यत्रो ठुलो त्यहाँ आन्तरिक युद्धहरू चल्दाखेरि पनि त्यहाँ अर्थतन्त्रको जिडिपी ग्रोथ 8% भन्दा माथि थियो कि उनीहरूले अर्थतन्त्र र राजनीतिक अवस्थालाई छुट्टा छुट्टै गरेर राखेको थियो कि तपाईँको। त्यसकारण संसारमा अरू पनि अफ्रिकन कन्ट्रिजहरूमा यस्तो उदाहरण छ कि कुनै पनि राजनीतिक परिस्थितिमा पनि अर्थतन्त्रको विकासलाई असर नगरोस् भनेर। अब हामी कहाँ पनि त अहिलेको अवस्थाले त्यही देखायो नि त तपाईँको, त्यसरी नै अगाडि बढ्नुपर्छ भने
यो घटनाले एउटा इन्सुरेन्सको चाहिँ महत्त्व बढायो होइन, इन्सुरेन्स गर्नुपर्ने, अर्को चाहिँ रिइन्सुरेन्स बाहिर गर्नुपर्ने।
बढायो अवस्था पनि देखियो अहिलेसम्मको हिसाबले है। त्यसपछि के छ भने तपाईँको अर्को चिज पनि के देखियो भने नि तपाईँको अलिकति व्यवस्थित भएर तपाईँको अगाडि बढ्नुपर्छ भनेर पनि देखियो। आफ्नो सुरक्षाको पनि आफ्नो पनि व्यवस्था गर्नुपर्छ, सरकारसँग पनि एकीकृत सुरक्षाको माग गर्नुपर्छ। अहिलेसम्म त एकदमै आरामले कम्फोर्टेबली चलिरहेको थियो नि त तपाईँको। तर के छ भने आगामी दिनमा हरेक चिजलाई एउटा सरकारले पनि सुरक्षाको प्रत्याभूति दिएर, जस्तो विगतमा धेरै अगाडि हाम्रो जुन यो जनयुद्धको बेलामा पनि केही आर्म्ड फोर्सेसहरू उद्योगहरूको सुरक्षाको लागि व्यवस्था गरिएको थियो नि त, सरकारले सशस्त्रलाई नै जिम्मामा लगाएको थियो नि। अब एउटा कता कता औद्योगिक व्यावसायिक प्रतिष्ठानहरूलाई नै जोगाउनको लागि एउटा विशेष सेल जस्तो पनि सरकारले, किन यत्रो ठुलो राजस्व आज यो राजस्व आइरहेको छ, एउटा सुरक्षाको प्रतिविधि त सरकारले गर्न सक्छ नि त। तपाईँ
अर्को त अब युवाको चाहिँ माग सम्बोधन हुनु पर्यो होइन, यो युवाको का माग सम्बोधन भएको भए यो अवस्था आउँदैन थियो।
होइन, युवाहरूलाई हेर्नुहोस्,
र रोजगारी, मुलुकभित्र गतिलो रोजगारी त्यो चाहियो।
गतिलो रोजगारी सिर्जनाउने युवाहरूको ब्रेन, अब यहाँ यो युवाहरू नेपालमा युवाहरूले धेरै गर्न सक्छ भनौँ न। आज एउटा पर्यटन एउटा यस्तो क्षेत्र हो जसले गर्दाखेरि हाम्रो जिडिपीमा महत्त्वपूर्ण योगदान, युवाहरूले त्यसमा काम। आजको दिन कोही पनि युवा पढेर बाहिर निस्क्यो उसले यहाँ नेपालमा जागिरकै समस्या छ नि त, उसले जागिर पाउँदैन, जागिर नपाएपछि ऊ बाहिर जानुपर्ने परिस्थिति आउँछ। आज यहाँ इकोनोमिक सिचुएसन यहाँको यदि हामीले एउटा राम्रो इन्कम, एउटा राम्रो लिभिङ स्ट्यान्डर्ड, आज युवाहरूको चाहना के हुन्छ, एउटा विश्वको परिवेशमा हामी किन कम हुने? एकातर्फ हामी भन्छौँ नेपाल संसारकै प्राकृतिक स्रोतमा एउटा वान अफ the rich कन्ट्रीको रूपमा आउँछ, फेरि हाम्रो लिभिङ स्ट्यान्डर्ड यस्तो कम किन त? तपाईँको यो सबै त अर्थतन्त्रसँग जोडिएको हो नि त। त्यसर्थ युवाहरूको आकाङ्क्षा, युवाहरूको अपेक्षा, उहाँहरूको दृष्टिकोणलाई पनि महत्त्वपूर्ण आधार बनाएर नै आगामी आर्थिक नीतिहरू पनि बनाइनु पर्दछ भनेर म भन्न चाहन्छु।
युवाहरूको आकाङ्क्षा होइन, उनीहरूका मनोविज्ञान, उनीहरूलाई सम्बोधन गर्नलाई सरकारले के गर्नु पर्यो र निजी क्षेत्रको पनि मनोबल बढाउनु पर्यो होइन।
बढाउनु पर्यो।
यो राहत अहिलेका प्याकेजले के कति सम्बोधन गरेको छ र के सम्बोधन गर्नुपर्छ थप मनोबल बढाउन र युवालाई यही रोक्न, युवालाई एउटा इज्जतिलो रोजगारी सिर्जना गर्नको लागि अब के के गर्नु पर्यो त? निजी क्षेत्रले के गर्नु पर्यो, सरकारले के गर्नु पर्यो?
अहिले सरकारले दिएको राहत प्याकेज भनेको अहिलेको समस्याको समाधान गर्न मात्रै हो। हेर्नुहोस्, त्यो भनेको अहिलेको जुन स्थिति आयो नि, पीडित उद्यमी त्यतिको लागि मात्रै हो।
तत्काल सरकार आफैले बुझेरै गरेको।
हामीलाई चाहियो दीर्घकालीन पोलिसी कन्सिस्टेन्ट, दीर्घकालीन हाम्रो अर्थनीति, जुन कुरा भनौँ न हाम्रो यो उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको रिपोर्टमा विस्तृत रूपले वर्णन गरिएको छ कि नेपालमा यदि अर्थतन्त्र आर्थिक गतिविधि विस्तार गर्ने हो भने तपाईँको यो प्रकारले हाम्रो अर्थतन्त्रका नीतिहरू हुनुपर्छ, त्यसलाई कार्यान्वयनतिर हामी जानु पर्यो। दोस्रो, जसले गर्दाखेरि दीर्घकालीन शक्ति छ
अहिले त फेरि सरकार शक्तिशाली छ, एकदम सुशासनका लागि बनेको शक्तिशाली सरकार छ र जानेको बुझेको विज्ञ अर्थमन्त्री।
होइन, सुशासनको लागि बने पनि अब सरकार विज्ञ अर्थमन्त्री हुनुहुन्छ, उहाँले त एउटा म त भन्छु कि एउटा जुन परिस्थिति 6 महिनामा 8 महिनामा जुन यो त्यो उच्च स्तरीय आर्थिक रिपोर्ट प्रतिवेदनमा बनाउनु, त्यसको 6 महिना पनि बितेको छैन कि उहाँले त्यो कार्यान्वयनमा ल्याउनु पर्ने एउटा ठुलो एउटा यो एउटा संजोगकै कुरा हो भनौँ न। तर आगामी दिनमा एउटा हामीले के छ, खालि अहिलेको अवस्थामा उद्यमी व्यवसायीहरूको मनोबल बढाएर नीतिगत सहजता मात्रै गरिदियो भने नि नेपालको अर्थतन्त्र एउटा राम्रो विस्तारतिर जान्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हेर्नुहोस्,
आर्थिक सुधार आयोगको सुझावहरू कार्यान्वयनमा लाग्नु पर्यो र नीतिगत स्थिरता मुख्य कुरो देखियो।
हुनु पर्यो।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद यहाँलाई।
हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल HD हेर्दै गर्नुहोला। नमस्कार।